फाइनली साथीहरू, आज चाहिँ म मिर्मीको यस्तो ठाउँ देखाउन जाँदैछु जहाँ चाहिँ एकदमै डरलाग्दो छ। हेर्नुहोस्, अब यो तलको चाहिँ काली गण्डकी हो। अनि म चाहिँ अहिले चाहिँ भन्नुपर्दा चाहिँ क्याम्पसको पछाडिपट्टि छु। अनि यो चाहिँ एकदम डरलाग्दो बाटो छ, कहाँ पुग्ने हो कसरी पुग्ने हो केही थाहा छैन होइन। उता पनि बाटो निक्लेको छैन, यो मुनि यस्तो मुनि मुनि गएको छ हेर्नुहोस् है। यो तल चाहिँ ड्याम हो, आँधी खोला र काली गण्डकी मिसिएपछिको एउटा ड्याम हो यो चाहिँ है। हेर्नुहोस् है साथी हो, म चाहिँ अब यो डरलाग्दो ठाउँ भन्न पनि नमिल्ने, तर कहिले नदेखेको ठाउँमा देखाउन जाँदैछु। ल हेर्नुहोस्, अब यो बाटो कता हराएको छ अब हेर्नु है। म चाहिँ अहिले यो ओह्रालो बाटोतर्फ लाग्दैछु। यो बाटो कहाँ निक्लिन्छ अनि भन्ने कुरा चाहिँ म देखाउनु छु है। डर लाग्दो छ यार, सिधै छ है
क्यामेरा नहेर्नु, बाटो हेर्नु।
क्यामेरा पनि देख हो तेरि कति सानो हो के हो यार,
साँघुरो बाटो।
बाटो पनि साँघुरो छ यार। यहाँ आँखा झिमिक के हो गायब भने जस्तै हो यार। यस्तो भिड त छ यार, खुट्टै हल्लिन्छ यार। ओए कसरी हिँड्ने हो यो बाटो? ल हेर्नुहोस्, अब हामी चाहिँ ओए के हो यार, खुट्टै थर्र कामेछ यार। ल हेर्नुहोस्, मिर्मीको ड्याम एकदम डरलाग्दो रहेछ यार। ल तल चाहिँ मिर्मी हो, मिर्मीको ड्याम हो। जाऊँ अब हामी चाहिँ तलबाट निक्लेर जाऊँ अब।
चढ्ने।
हामी चाहिँ अब फाइनली यहाँदेखि चाहिँ यसरी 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 यो यसरी डाँडा चढेर हामी चाहिँ निक्लिन्छौँ है त। सकिन्छ?
सकिन्छ।
ल सकिन्छ। ल त्यसो भए हामी चाहिँ लाग्यो है त। बाटो चाहिँ एकदम डरलाग्दो छ, यस्तो छ। एउटा चाहिँ लौरी बनाउनु पऱ्यो। आज हामी चाहिँ मिर्मीलाई चाहिँ ठुलो परिक्रमा गर्दैछौँ। हेर्नुहोस् है।
पौडी लगाएको हो क्या? पौडी लगाएको हो कि माछा मार्नु लगाएको?
कहाँ
तल।
माछा मार्न होला, अब क्यामेराले देखिन त्यहाँ त के हो
बल्छी लिएर आउँदै हामी।
बल्छी। है है कतिवटा सिँढी छ यहाँ। आज हामी चाहिँ 400 सिँढी, 410 छ नि त्यहाँनिर होइन, 410 सिँढी पनि फेरि चढ्ने हो।
साह्रै।
अब को घुम्छ उता यार, यहाँ कसले के जलाइछ हौ।
यो चाहिँ जलाएर आएर तापेर जानुपर्छ क्या, नत्र भूत आउँछ पछि।
यतातिर चाहिँ केही न केही घुम्ने बाटो चाहिँ छ, घुम्ने कुरा चाहिँ छ होला जस्तो लाग्छ मलाई। यता केही न केही चाहिँ छ है। यो यत्तिकै यस्तो राम्रो बाटो त बनाएको छैन होला, मान्छे त हिँड्दैन फेरि यो बाटो। हेर्नुहोस् है के हो एकदम।
उहाँ पारि पार्क रहेछ, उहाँ पारि पार्क तल ऊ खोलाको माथि।
कहाँ पार्क? ऊ त्यो माथि डाँडामा उयो। ए त्यहाँ त म गएको छु दुई तिनचोटि। त्यहाँ चाहिँ मन्दिर छ त्यहाँनिर, त्यो चौपारी हो
त्यो गुफा रहेछ, त्यो गुफा निस्किन्छ अरू चाहिँ
आधी बाटोसम्म, त्यो बन्द भएको छ कि, त्यहाँ पनि जानुपर्छ एक दिन।
बन्दै
ल यस्तो राम्रो ठाउँ रहेछ। हेर्नुहोस्, हामी आएको चाहिँ हो माथिबाटै।
बाटो कहाँ
कता हो? यतै हुनुपर्छ। कता हो कता हो? बाटो त सकियो है। यो बाटो कहाँ निक्लिन्छ? अब तल निक्लिन्छ र। बाटो सकियो, अब कहाँ निक्लिन्छ भन्ने कुरा थाहै छैन। अब हेर अब बाटो थाहा छैन कहाँ निक्लिन्छ। यहाँ चाहिँ दाउरा चिरेर यसरी राखेको छ यहाँनिर। दाउरा चाहियो भने चाहिँ यतातिर आउनुपर्छ है। अब ग्यास पनि सकिँदैछ होइन। अब यो दाउरा यहाँ फलाफल छ, यो भिडियो हेरेर चाहिँ पछि लिन आउनुपर्छ है। यो बाटो चाहिँ खास कहाँ पुग्छ यार?
सिधै हो, त्यता निस्कियो होइन।
ऊ त्यहाँ माथि निक्लिन्छ जस्तो चाहिँ होइन। ल हेर्नुहोस् ड्यामको सेरोफेरो, ऊ त्यो पारी चाहिँ सुरुङ छ, सुरुङ होइन। अनि त्यहाँ तल चाहिँ पार्क छ। अनि हो यहाँ तल चाहिँ जहिले पनि एकादशी बजार लाग्ने गर्दछ, मेला लाग्छ होइन।
कहाँ यता?
यहाँ तल उयो बगरमा,
ए बगरमा मेला।
बगर होइन यो टिनको छाप्रो छ नि हो त्यहाँनिर टिन लगाएको ठाउँमा है।
ए
अब चाहिँ म यो भिरालो बाटो फेरि पनि यात्रा गर्दैछु, खुट्टा कामिरहेको छ। ल हेर्नुहोस्, त्यो काठमाडौँ जाने बस चाहिँ सरर हिँडिरहेको छ है। अन्त पुरा यहाँसम्म आवाज आएको छ घोड्राङ घोद्राङ गरेको।
पुल अस्थायी पुल रहेछ।
ल हेर्नुहोस्, यस्तो अवस्था छ। यो पुल चाहिँ गुल्मी र स्याङ्जा जोड्ने पुल हो। ओइ तेरि।
गेम जस्तो हो मोबाइलको।
मोबाइलको गेम खेल्दैछु म चाहिँ। यो पारि चाहिँ हर्मी चौर कि के चौर भन्छ होइन। यस्तो बाटो छ, यसो गयो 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 फेरि यसो गयो यसो गयो यसो।
जाऊँ त्यहाँ पौडी।
म त जान्दैन पौडिनु त। कस्तो माछा पाइन्छ जस्तो सुके है होइन?
जाऊँ न, यस्तो मान्छे जलाएछ कि।
कहाँ जला छ?
कालै छ है कोइला।
त्यहीँ उयो छ मान्छे जलाएर
ऊ माछा खोज्दैछन् तल।
तलतिर माछा हान्दैछ त जाला भिजा। खोला कति सानो हो, यहाँ माथितिर सानो देख्यो कि सानै हो र?
जाऊँ न। हेरेर जाऊँ।
त्यहाँ त मैले एक्लै द्वालो थुनिदिन्छु क्या हो जस्तो देखिन्छ है। हो सुनसानो रातैमा हिँड्यो भने यो बाटो कस्तो हुन्छ होला? रातको समयमा यो बाटो हिँड्नु कस्तो हुन्छ होला?
त्यसो भए 50-50,
यस्तो होइन के 50-50।
50% बाँकी, 50% तल।
हेर्नुहोस् यहाँ त चिल्लो ढुङ्गा छ है, पिलित्त गयो भने डिएम हो।
फेरि जडियाहरू लोड्दैन, राम्रो राम्रो चाहिँ देख्छु।
के हो यार यस्तो बाटो त यार पहिलोचोटि हिँड्दैछ है। अघि नै एउटा सर्पले तर्साएको थियो, फेरि अर्को सर्पले तर्साउने बेर छैन। मायाको चोटैले, मायाको चोटैले सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो हो आनन्दता। माथि के हो? पक्कै पनि यो चराचुरुङ्गी कुखुरा आयो माथि चाहिँ। ऊ
आकाशको फलाङ्स तरी म।
अब हेर्ने बाहेक अरू कुनै उपाय छैन कुखुरालाई होइन। वा डुम कडक कडक डुम।
ए दुइटा घुन्डा, ए ढुङ्गा उल्टाउला नि त।
ए
कति ठुल्ठुलो हो नि त।
हो पसिना निक्ल्यो यार यो बाटो देखेर यार, यस्तो भिड त छ अब।
चप्पल चिप्लो हुन्छ झन् पसिना।
अब वान मिस गेम फिनिस भन्ने जस्तै हो बाटो चाहिँ यहाँनिर। म हिँडेको 9 मिनट भइसक्यो। बाटो चाहिँ यस्तो छ, यस्तो बाटो हिँडेको हिँडेको गर्नुपर्छ, शरीर चाहिँ खतरा बन्छ क्या। ओइ बाटो छैन यहाँ त यार।
खजुर खानुभएछ तपाईँले?
खै
होइन कि खानुभएछ कि भनेको? यो यतै बाटो बाटो जान्थ्यौँ कि जङ्गलै जङ्गल।
खजुर कि खरबुजा?
खजुरको हाँगाली सिंहासन भन्ने के त्यो खजुर
खजुर कहाँ पाउँछ र त्यस्तो?
हाम्रो घरमाथिको जङ्गलमा धेरै माथि पाइन्छ।
ए बाटो छ र यहाँ? यो छैन बाटो।
कता जाने हौ?
ऊ कुखुरा कुखुरा समातै समातै ल हान गएर ड्याममा है। ल यो त इन्डिया मार्छ क्या हो, हान न एकचोटि छ्याप्पै।
छैन।
थेत्तेरिका यस्तो पनि हुन्छ, हेर्दा हेर्दै गायब यार।
कहाँको टायर आइछ नि?
ल यार गाडी दुर्घटना हुँदाखेरि यहाँ टायर यहाँ आइरहेछ। यहाँ भर्खरको भर्खर हराएकै कुखुरा यार।
गुड छ क्या हो?
गुर छ र त्यहाँ? के गुर हुँदो हो त्यस्तोमा?
कुखुरा भेटिएको त राम्रो, अहिले बाँस सास भेट्यो भने
साग भेटेर ठिकै हुन्थ्यो, खानु हुन्थ्यो। वा ऊ चरा उयो यार, यस्तो कराउनु पर्छ। यस्तो भिड छ यार। कुखुरा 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 मात्रै पाइन्छ त त्यहाँ। धेरै उत्तानो परेर यहाँ ढोगेको छ यार। हामी जाने मासतिर कि तलतिर? मासतिर जाने बाटो कस्तो छ?
कता जाने?
जानु न यो बाटो उता निक्लिन्छ क्या हो कि।
यो खोला नै होला, यो तल झरिसकेको छ। त्यो खोला
ओइ मिर्मीको ड्याम। मलाई साह्रै पसिना निक्ल्यो यस्तो ओह्रालो झर्दा पनि। उकालो चढ्यो भने त के हुने हो थाहा छैन होइन। खडाक खडाक डुम। यो त तलतिरै पुगेँ है। यता होला नि जाने बाटो त, यता।
कता? यो घाँस काट्ने बाटो होला।
यो बाटो त फेरि यतै घुमेँ है। जाम जाम जाम, जहाँ पुगिन्छ पुगिन्छ।
कता? यतै जाऊँ न, माछा साछा हेरेर आउँछ होला। यता छ फेरि बाटो।
यता जाने, यता यता अलिक राम्रो बाटो छ,
कता? राम्रो
राम्रो बाटो छ। यो बाटै छैन यहाँ, हेर्नुहोस् है। अब यस्तो गरेर एउटा एउटा खुट्टा राखेर जानुपर्छ। म हिँडेको यहाँ 13 मिनट भइसक्यो, म अझ पनि तल पुग्न सकिरहेको छैन। ओए बेल पाकेछ यार। ऊ बेल बेल ओइ छरै
घाँस काट्ने होला। अरे भने माथितिर काट्नुपर्छ।
कहाँ हो रे कराएको? कहाँ हो? म हो क्या, म प्रवीण, प्रवीण हो। यतै छु के।
बाटो।
भाग्दैन है। खडाक खडाक डुडुम। कहाँ कराछ कराछ देख्दैन यार। कहाँ निक्लिन्छ यो माथि? अब मेरा दुर्बल गुडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल घुँडा, अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ, नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। अब मेरा दुर्बल घुँडा घुँडा। ल है त साथी हो, अहिले चाहिँ म हिँडेको 17 मिनट भइसक्यो। अझै पनि यता जाने, यता यता जाने हो, माथि निक्लिने हो।
ल हेर्नुहोस्, अब अझै हामीलाई यहाँदेखि निक्लिन अब 10 मिनट लाग्छ जस्तो लाग्छ मलाई। हे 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 हो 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 हो। बाटो छ कि छैन हौ? सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। येशू हाम्रो जीवनको साँचो, जीवनको साँचो, अब मलाई छैन केही खाँचो, सम्झ बुझ ल येशूसँग रमात गर। ल हेर्नु त, उहाँदेखि आएको फाइनल्ली अब चाहिँ
पुरै पुरै
केले घोच्छौ यस्तो हो, पसिनाको धारा बग्न लाग्यो। ओए के फाल्यो त्यस्तो, कुखुरा मर लाग्यो फेरि, कुखुरा हो। यता नि घाँस काट्न आउँछ है यस्तो भिरभिरमा।
उताबाट उड्यो।
हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हौ, म तिमीहरूलाई विश्राम दिनेछु, प्रभु येशू भन्नुहुन्छ। अब हामी चाहिँ के डाँडा भन्छ यो? घ्याङसिङ डाँडा के डाँडा भन्छ?
भ्यू पोइन्ट भन्छ होला।
भ्यू पोइन्ट होइन, के डाँडा भन्छ यसलाई?
युवा कहीँ लभली डाँडा।
410 सिँढी चढ्नु भनेको त त्योभन्दा धेरै सिँढी चढ्यो। ओए यहाँ आएर यार यसले पनि धोका दिन्छ यार, भाँचिन्छ यार। कस्तो लागिरहेछ?
राम्रो
राम्रो लागिरहेछ? थाकेछौ नि?
अलिअलि
अलिअलि थाकेछौ हो। अब चाहिँ हामी आइपुग्न लाग्यो। हेर्नु है, कसले दिशा गरेर यतै छोडेर गएछ यार। ओए थैत्तेरी, अब गाली गर्ने भयो यार, धन्न त्यहीँ बस।
त्यही नि बाटो।
टोइलेट गरेको अङ्खरा छोडेर हिँडेछ। माथिबाट हर्न बजाएको थियो गाडीले होइन, टिटिट गरेर बजेर छोडेर हिँडिहाल्यो नि। हो फाइनली हामी चाहिँ अहिले चाहिँ यो डाँडामा निक्लियो। हेर्नुहोस् त, हावा खाँदा नि अब हावा खाने अलिकति चटपट खाने। मेरो त काँडा गरेँ यार,
पानी पनि लिन्न म त सप्पल गरेर
कसरी निकाल्ने यार,
दाँत निस्क्यो निस्क्यो।
गएर तान्नुपर्छ क्या हो,
त्यहाँ बसेर निकालौँ ल।
त्यहाँसम्म हिँड्न मिल्नु पऱ्यो नि। हो फाइनली यत्रो काँडा गरेछ यार। भिडियो गरेछ क्या हो, हेर त
होइन